सम्राट नारायण गोपालको 35औं स्मृति दिवसमा नारायण गोपालको निजी निवास घर र अहिले तयार भएको यो नयाँ भवन, जुन भवनमा चाहिँ के के देख्न सकिन्छ र उहाँको घर कस्तो छ एकचोटि भिजिट गरौँ। त्यो नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको घरमा हामी अहिले जाँदैछौँ। यताबाट सुरु गरौँ। यता हाम्रो स्वर सम्राट नारायण गोपालजीको फोटो र यो चाहिँ पहिला उहाँको घर हो। सायद उहाँ पहिला यसै घरभित्र बसेर गीत सङ्गीत रचना गर्थे। उहाँको घर र उहाँको अहिले नयाँ बनेको घुम्नेछौँ। पहिला यहाँ बसे आज उद्घाटन भएको यस भवनमा हामी छौँ, हामी जाँदैछौँ। सायद
हात टाढा राखेर
बाइक चाहिँ
देखाउनु।
सङ्गीत कक्ष, शौचालय। आज मात्र उद्घाटन गरिएको यस भवनमा तयारी गर्न बाँकी छ र भर्खर दिएको छु। अब हामी माथि कार्यक्रम भइरहेछ, माथि कार्यक्रममा जानेछौँ।
यो मोटरसाइकलमा उहाँले चलाउनु, म पछाडि बसेर
मलाई थाहा छ नि, उहाँले मलाई डिस्काउन्ट
यही
12 48 कति 48 है, 648, 648,
मेरो 1248, उहाँको 648। मलाई डिस्काउन्ट मेरो
648।
648, हजुरको 1248।
29,000 अब 29,000 कति हो?
यहाँनिर उभिनु भयो खिचेर आइछ न, आइछ न।
यो उहाँले चलाउनुहुन्थ्यो, बुझ्नु दाइ, यो उहाँले चलाउनुहुन्थ्यो। अनि हामी साङ भन्ने स्टुडियोमा गीत गाउन जाँदाखेरि म र उहाँसँग 1.5 वर्ष काम गरेँ सञ्चार मन्त्रालयमा। अनि उहाँले फिल्म हेर्न जान लाग्यो भन्नु,
यो क्लोज भएको थियो र म घरमा माथि गएर लुकिरहेको थिएँ म।
गइसक्यो हजुर, म त्यो
अनि उहाँले गीत गाउनु भने गएको हेर्नुहोस् त,
बाहिर साँचो दिएको थियो है, बाहिर यसो गएको थिएँ। अनि कहाँ गयो भने जेनेभा गयो, जेनेभा यसो घुम्दै थिएँ किलालबाट। अनि चुरोट तान्दै गएको थिएँ, चुरोट फात्त ट्याङ्कीमा खस्यो। यसो यसो गरेर ढ्याङ्ग छोडिहाल्यो। यसो क्लोज भएको छ।
ए गाडी चलाउँदा बचेको।
अब गाली गर्छ
धेरै चढाए पनि होइन, 35,000 मात्र रहेछ।
अनि त्यति बेला घरमा लगाएर त्यो गल्लीमा ठपक्क राखेँ।
उहाँकै बाइक हो यो।
उहाँकै बाइकमा म चढेको छु, उहाँले चलाउने म बसेको छु।
नारायण दाइको
अनि उहाँले चाहिँ सुटिङ गर्न साङ स्टुडियो जाने, हजुर
मैले सिङ्गल ह्यान्ड चलाएको छु, यो मैले सिङ्गल चलाएको छु।
अनि उहाँकोमा उहाँले चाहिँ तपाईँ अनि 29 हो 32,000 बिराई
उहाँको त अन्तिम गीत हो। एउटा।
मन्दिरमा छ कि मूर्तिमा माया भन्ने गीत रेकर्डिङ गर्न गएको थियो सम्झी भाषा सङ्गीतमा। अनि उहाँ जाने भन्नुभयो, ए दाइ अब त्यसो तपाईँ गीत कहिले हेरेको छैन, म पनि जान्छु भनेपछि अनि उहाँले ल बसन्त राख्नु लैजानु हो नि भन्छ।
यो बाइक त यस्तो राजा बाइक हो नि।
यस्तो सेम तपाईँको उसले पनि चढ्नुभयो, हिरण्य भोजपुरीले पनि सेम
दार्जिलिङमा जहाँ जाँदा पनि नि
ए।
यस्तै खालको छ। त्यसकारण यो गीत यसलाई चाहिँ सुरक्षित राख्नुभयो कि या
त्यही भएर
अझै सजाउनु पर्ने थियो, यसलाई त सजाएर
कसैलाई उहाँले
एकचोटि नि उहाँको नि उहाँले बिरही माया लास्ट अन्तिम गीत हो है, उहाँ
राख्नुपर्ने थियो।
उहाँ नै हो।
सुरुदेखि काम गर्ने हो, सबै उ त्यहाँ फोटो
ऊ त मेरो फोटोको सकेसम्म खिच्नु
हुन्छ,
पनि छ। त्यहीँनिर ल
ए हिमालयन हो नि यो।
हजुर।
हो, यस्तो यो यस्तो पो के दाइ बधाई छ है हजुरलाई।
दाजु फेरि।
धन्यवाद। लाग्यो कि आएन? तपाईँको हाम्रो नआउने कुरा अहिले आएर हो।
नारायण गोपाल स्मृति भवन र आज मात्र उद्घाटन भएको भवनमा छु र अहिले हामी भवनमा माथि प्रोग्राम भइरहेको छ, उहाँकै गीतहरू गुन्जिरहेको छ माथि र अहिले हामी उहाँको स्मृति भवनमा आइपुगेका छौँ र यहाँ विभिन्न उहाँसँग जोडिएका साथीहरूको फोटोहरू यसरी सजाइएको छ।
दिउला।
सितारा जडेको घुम्टोमा ओढी सुस्तरी लाजले निहुरीमा आउला। ए कान्छा छातीमा यो बैसा जान लाग्यो।
जाँदैन बाचा खेर पर्खलिन।
धेरै गोपालज्यूको आजभोलिका रचनाकार श्री भीम विराग, सङ्गीतकार पनि भीम विराग र आजभोलिको गायन गरिरहनु भएको छ गायक दीपक श्रेष्ठज्यूले। उहाँहरूलाई जोरदार तालीले मञ्चमा आमन्त्रण गरौँ।
प्रस्तुति, उहाँको गीत यहाँहरू दिग्गज यहाँहरूसम्म प्रस्तुत गर्नु पाउँदा मलाई धेरै अहोभाग्य ठानेको छु। यो धेरै ठुलो भाग्यले मात्रै यहाँहरू समक्ष मैले यस्तो गीत गाउने अवसर प्राप्त हुन्छ र स्वर सम्राटजीको गीत हो, सानो प्रयास गरेको छु। भुलचुक यहाँहरूले क्षमा गरिदिनुहुन्छ। आज भोलि हरेक साँझ मतिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साँझ मतिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साँझ रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोटिन
हाम्रो अर्को
प्रस्तुति दिन पाउँदा एकदमै आफूलाई भाग्यमानी ठान्दछु। केही गल्ती भएमा क्षमा प्रार्थी छु।
कविताको
कवितालाई मैले।
पर्खी बसे आउला भनी।
प्रस्तुतिको लागि।
हाम्रो लागि ठाउँ छैन भन्न नपरोस्। यो भवन चाहिँ धेरैको लागि आश्रय होस्, धेरैभन्दा धेरै कलाकारहरू जन्मिनुहोस् र स्वर सम्राट नारायण गोपाल जस्तै अरू सम्राटहरू पनि आवाजका धनीहरू जसले चाहिँ गीत गाउनु मात्र हुन्न, हाम्रो जीवनलाई पनि दर्शाउनुहुन्छ, ती कलाकारहरू जन्मोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा बस्नु मन छ, साँच्चीकै भन्दा अघि अलिकति गीत सुन्दाखेरि कस्तो अझै अलि अझै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ, तर यो यहाँ बसिराख्दाखेरि अरू कार्यक्रमहरू अरू कामहरू पनि छुट्टिने भएको कारणले गर्दाखेरि यहाँहरूसँग लामो समय चाहिँ बस्न सकिनँ।